चियर पाइरहेको छ, नक अफोर्ड गर्न सकिँदैन, त्यो चाहिँ प्रिटी मच स्योर नै रहेको छ। त्यो बिचमा नक निकालिएको छ, पिकलाई डाउन गरियो, 4DM 2 म्यानमा कन्भर्ट भएको छ। स्काई गाडी लिएर आएका थिए, I think त्यो डाइभर्ट गर्ने प्लान मात्रै हो ताकि पोजिसन थाहा हुन्छ अनि वेट गर्न सकिन्छ सर्कलमा। बट रिभाइभलको लागि मौका दिनु भएन, त्यहाँ प्लेयर रिभाइभ भयो भने चान्स फेरि अरू केही कन्भर्ट हुन सक्छ। नेड आएको छ नोफियरको तर्फबाट, डाउन गरियो, त्यहाँ लास्ट बचेको प्लेयरलाई टार्गेट गरिनेछ। अब एलिमिनेसन सेक्योर गरिँदै थियो, नोफियरको पोजिसनलाई पनि देखियो अनि त्यहाँ सेक्योर गरियो। होरा स्पोर्ट्स अन्तिम म्याच, अन्तिम परीक्षालाई पूर्ण अङ्कको साथमा उत्तीर्ण गर्दैछ अनि यहाँबाट सायद लेखेको छ उनीहरूले इतिहास। अन्तिम म्याचमा देखाइएको क्यारेक्टर, सर्कललाई लिएको बिल्डअप।
टिमलाई लिड गर्नुपर्ने ठाउँमा सही ठाउँमा लगिरहेका थिए। अनि जब जब नो फियरमाथि क्वेसन आइरहेको थियो, जब जब नो फियरले पर्फर्मेन्स निकाल्नु पर्ने थियो, उनले त्यो पर्फर्मेन्स निकालेर दिए। इमेजिन आजको त्यो एउटा सानो म्याच जहाँ पुरै टिमको एलिमिनेसन नहुँदा नो फियरले अलमोस्ट चार एलिमिनेसन एक्लै दिँदै थिए, त्यो पोइन्ट कति म्याटर गरिरहेको थियो। त्यहाँ दिएको 7-8 पोइन्ट अहिले कति म्याटर गर्यो, सायद केही टाइममा तपाईँले देख्नुहुनेछ।
प्रयास गरेका थिए, 16 टिम्सहरू कम्पिट गरेका थिए अनि यो कम्पिटिसनबाट एउटा टिम राजा बनेर आएको छ अनि नेपालको बेस्ट टिम हामी हो भनेर देखाउँदै रहेको छ। त्यो टिम बन्न पुगेको छ PUBG mobile Himalayan class जित्दै होरा स्पोर्ट्स।
एब्सोल्युट च्याम्पियनवाला डोमिनेसन, एब्सोल्युट च्याम्पियनवाला गेम प्ले। हिजो स्काईको त्यो 1 एन्ड 1 RC32सँग आज जसरी म्याचेसहरू निकाल्यो, क्यारेक्टर देखायो टिमले, ट्रबलमा थियो अनि यो ट्रफी उठाउनेछ, यो चम्किरहेको ट्रफी आफ्नो नाम गर्नेछ अनि नेपालको बेस्ट टिम हामी हौ भनेर मोस्ट प्रोबेबली यो नेपालको बेस्ट लबीमा, नेपालमा पाउन सक्ने तपाईँले बेस्ट पोसिबल लबीमा प्रुभ गर्दै हुनुहुन्छ। भोलिको दिनमा सायद पिएमएसएलको इन्भाइट आउला नआउला, यदि पिएमएनसी नै खेल्नु पर्यो भने खेल्ने लबी यस्तै हो अनि यो लबी हामीलाई खेलाउनु भयो भने हामी के गर्न सक्छौँ भनेर स्टेटमेन्ट दिँदैछ उनीहरूले यहाँ। Absolute champion of game play, fans खुसी छन् पक्का पनि, ठुलो मात्रामा सपोर्ट रहेको थियो अनि पक्का पनि होरा होराको नाम त हामीले सायद अझै धेरै चियर भएको सुन्न पाउनेछौँ। गजबको गेम प्ले उनीहरूको लागि, क्लोज कन्टेस्ट रहेको थियो, फाइट धेरै टिमले दिए, बट then अन्त्यमा गएर च्याम्पियन कसरी बन्नुपर्छ देखाउँदैछ उनीहरू। अनर खुसी, फ्यान्स खुसी, सबैजना खुसी।
पट्टि जुन शोर शराबा भइरहेको छ, ओभरअल ऱ्याङ्किङ स्क्रिनमा आइपुग्छ। एक सिङ्गल पोइन्टले 61 एलिमिनेसन, 61 सर्भाइभल लिएर होरा स्पोर्ट्स बनेको छ ई स्पोर्ट्स नेसनल च्याम्पियनसिप अन्तर्गतको PUBG mobile Himalayan क्लासको winner. But hats off to Rules as well, जुन वेमा उनले लास्टको त्यो एउटा इराङ्गल खेलाएका थिए, यो म्याचमा पनि टिमलाई कन्ट्रोल गरी गरी, कन्ट्रोल गरी गरी एजमा खेलाउँदै थिए, वरिपरिबाट आएको खतरालाई टार्दै टार्दै एजबाट खेलाउँदै थिए। यो दुईटा टिमहरूले त हामी वे अबभ the competition रहेको छौँ, वे अबभ the league रहेको छ भनेर क्लियरली देखाइदियो। यो इभेन्टमा आइपुग्दा 12 म्याच 10 प्लसको एभरेज, यो इटसेल्फमा वर्ल्ड क्लास नै एभरेज रहने गर्छ। अनि गेम प्ले पनि दुईटा टिमको तर्फबाट त्यही नै लेभलको गयो अनि यो दुईटा टिमको बिचमा कम्पिटिसन पनि थ्रु आउट the tournament त्यही लेभलमा गयो। अब आउनेछ हाम्रो स्क्रिनमा यो लबीको एमभिपी को बने त ग्रान्ड फाइनलको।
स्काईको नाम हिजोको दिन सकिँदासम्म त्यहाँ रहेको थियो। एक पोइन्टको डिफरेन्सले टिमले यहाँ म्याच निकालेको छ। Ladies and gentlemen, PUBG Mobile Himalayan Clash Nepali Sports च्याम्पियनसिपको official MVP को बनेका छन् त्यो देख्नेछौँ अबको केही सेकेन्डमा। And it's none other than the Batman of the team, the savior of the team, the clutch god of the team, Sky. Clutch god किन भन्दैछु, हिजोको दिनको त्यो 1v1 याद गर्नुहोस्, आजको दिन यो अन्तिम म्याचमा इम्पोर्टेन्ट ओपनिङहरू याद गर्नुहोस्। स्काई होइन सकाई भनौँ अब, because sky the limit नै हो अनि त्यो मैले छोइसकेँ भनेर बारम्बार उनले प्रुभ गरिरहेका छन्। हरेक पटक जब अफिसियल सर्किटमा, जब अफिसियल इभेन्टहरूमा देखिएको थियो, याद आउँछ लास्ट टाइम टिमलाई पिएमजिसी पुर्याउन अन्तिम दिन मिरामारमा घस्री घस्री सर्भाइभल देखाउनु पर्दाको सिचुएसन हो। मजा तब आउँछ नि जब क्लोज वान बन्छ। इमेजिन एक पोइन्टले च्याम्पियन हुँदै हुनुहुन्छ तपाईँ, टिमको प्लेयर एमभिपी बनिरहेको छ। आज त पार्टी धरै जानेछ पक्का पनि।
क्या क्या गेम नै रह्यो, क्या गेम रह्यो टिमको साइडबाट। बट मैले उत्तिकै मेन्सन इभन टिटिकेलाई पनि गर्न चाहेँ, रुल्सको रिडिम्सन मैले केही समयदेखि भनिरहेको थिएँ अनि त्यो देखाउनको लागि एउटा राम्रो स्टेज पनि पाएका थिए। फ्र्यागर एक सय एक, इग्नियसको इम्प्याक्ट, अजयको इम्प्याक्ट, लास्ट म्याचमा इभन लभको पनि फुल पावर कोसिस रहेको थियो अनि त्यसबाट सही आफूलाई साबित गर्दै